सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक सङ्घतर्फको प्रासको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। नेपालका दोस्रो गौतम बुद्ध कसलाई मानिन्छ? सही जवाब जयपृथ्वीबहादुर सिंह। यसै गरी अर्को प्रश्न, भाषा पाठशालाको स्थापना कसले गरेका हुन्? यसको सही जवाब हो देव शमशेर। देव शमशेरले कस्तो शिक्षाको सुरुवात गरेका थिए? यिनले चाहिँ सार्वजनिक शिक्षा। नेपालको पहिलो पाठशाला कुन हो? रानी पोखरी संस्कृत पाठशाला। श्री 5 गम्भीर नेपाली भन्ने राष्ट्रिय गानका लेखक को थिए? चक्रपाणी चालिसे। महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? यसको सही जवाफ हो वीर शमशेर। नेपालको पहिलो शिक्षा मन्त्री को थिए? निरपनजङ राणा। संस्थागत विद्यालय व्यवस्थापन समिति विविएसमा कतिजना सदस्य हुन्छन्? 7 जना। नगर शिक्षा समितिको अध्यक्ष हुने व्यवस्था छ, को हुने व्यवस्था छ? नगर प्रमुख। नगर शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? सम्बन्धित विद्यालय निरीक्षक बिनी। नगर शिक्षा समितिमा जम्मा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 11 जना। नेपालका छैटौँ शिक्षा मन्त्री को थिए? यसको सही जवाफ हो लक्ष्मीप्रसाद देवकोटा। महाकवि लक्ष्मीप्रसाद देवकोटा छैटौँ शिक्षा मन्त्री हुन्। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 13 जना। राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? 23 जना। देशव्यापी रूपमा विद्यालय सुधार योजना एसआइपीको सुरुवात कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 2058 सालदेखि। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2058 अनुसार शिक्षाका राष्ट्रिय नीतिहरू कतिवटा छन्? यसको सही जवाफ हो 11वटा। यसै गरी राष्ट्रिय शिक्षा आयोग 2058 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा थिए? यसको सही जवाफ हो 7वटा। नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ? नेपालको संविधानको धारा 31 मा रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हकमा धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू रहेका छन्? यसको सही जवाफ हो 5वटा। र अन्तिम प्रश्न भन्नुपर्छ, ब्रेल लिपिमा कतिवटा थोप्लाको प्रयोग गरिन्छ? ब्रेल लिपिमा कतिवटा थोप्लाको प्रयोग गरिन्छ? यसको सही जवाफ हो 6वटा। नेपालमा शिक्षा दिवस कहिलेदेखि मनाइ? 2016 सालदेखि। 2007 सालमा नेपालमा कतिवटा प्राथमिक विद्यालयहरू थिए? यसको सही जवाफ हो 321वटा। अरू कुरा छोड, आफ्ना छोरा छोरीलाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको? यसको सही जवाफ हो जङ्गबहादुर राणा। यसै गरी अर्को प्रश्न रहेको छ, गोर्खा भाषा प्रशासन समितिको पहिलो पुस्तक कुन हो? गोर्खा शिक्षा। हवस् त, नमस्ते।